नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। देश यति बेला निर्वाचनको मुखमा छ। आचार संहिता जारी भइसक्यो। दलहरू वडादेखि पालिका र नगरका उम्मेद्वारहरूको छनौटमा व्यस्त छन्। तर यति बेला आम नागरिकलाई भने चासो र चिन्ता भनेको चाहिँ देश श्रीलंकाको बाटोमा गएको हो कि होइन भन्ने छ। श्रीलंकामा खाना र पानीका लागि तडपिरहेका नागरिकको दैनिकी देखेका तथा पढेका नेपाली जनता नेपाल पनि त्यही बाटोमा जाँदैछ भन्ने अर्थविदहरूले बताएपछि अत्यासमा परेका छन्। तर कसरी हुन्छ सरकार त्यो अवस्थामा मुलुकलाई पुग्न नदिने उपाय अपनाएर होइन कि त्यो सत्यता दबाउने कोसिस गरिरहेको छ? आम्दानी भन्दा खर्च बढी हुने अवस्था कायम रहिरहेमा कुनै पनि बेला देश टाट पल्टन सक्ने चेतावनी अर्थ क्षेत्रका जानकारहरूले दिँदै आएका छन्। तर सरकार यसलाई मान्न तयार छैन। देशको अर्थतन्त्रको डाडु पुन्यु सम्हालेका अर्थमन्त्री जनार्दन शर्मा यसलाई बारम्बार नकार्दै आएका छन्। उनले आज मात्रै पनि पत्रकार सम्मेलन गरेर अर्थतन्त्रको तथ्याङ्कीय प्रतिवेदन सार्वजनिक गर्दै संकटोन्मुख छ भन्ने कुरा गलत रहेको बताए। उनले यसका विषयमा राजनीति नगर्न पनि आग्रह गरे। अर्थमन्त्री जनार्दन शर्माले विभिन्न अफवाहहरू सिर्जना गरेर देश श्रीलंका हुन्छ भन्ने प्रचारबाजी भइरहेको टिप्पणी गरेका छन्। यस्तो कार्यलाई उनले राष्ट्रघात संज्ञा दिए। श्रीलंका बनाउन किन चासो भइराखेछ अचम्म लाग्छ। अझै पनि हाम्रो ट्रेजरीमा 67 अर्ब छ, त्यसैले त्यो अवस्थाको कुरा होइन उनले भनेका छन्। गठबन्धनको सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले समेत उनलाई साथ दिँदै आएका छन्। अर्थतन्त्र डामाडोल अवस्थातर्फ उन्मुख भएको भन्दै सत्तारूढ गठबन्धनको बैठक र सरकार हाँकिरहेको नेपाली कांग्रेस भित्र पनि बहस भयो। नेपाली कांग्रेसभित्रबाटै अर्थमन्त्रीको राजीनामा मागियो, तर प्रधानमन्त्रीले उनको राजीनामा माग्ने हिम्मत गर्नुको साटो आर्थिक सल्लाहकारका रूपमा रहने राष्ट्र बैंकका गभर्नरलाई बलिको बोको बनाए। कांग्रेस नेताहरू समेत सरकारको यो कदमबाट असन्तुष्ट रहेका छन्। उनीहरूले गठबन्धन जोगाउने एउटै मन्त्रमा आँखा चिम्लिन बाध्य हुनु परेको बताउँदै आएका छन्। आखिर प्रधानमन्त्रीका लागि देश, यहाँको अर्थव्यवस्था भन्दा पनि नेता प्यारा किन भए त? उत्तर जनताले खोजिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्री जनार्दन शर्मालाई असहयोग गरेका कारण नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिएको बताएका छन्। आफ्नो अक्षमता ढाकछोप गर्न गभर्नरलाई मिथ्या आरोप लगाइएको भन्दै सरकारको उक्त निर्णयको व्यापक आलोचना भइरहेका बेला प्रधानमन्त्री देउवाले यस्तो जवाफ दिएका हुन्। सोमबार भएको सत्तारूढ गठबन्धनको बैठकमा कांग्रेस महामन्त्री गगन थापा र नेकपा माओवादीका नेता वर्षमान पुनले गभर्नर किन हटाएको भनेर प्रश्न गरेका थिए। अर्थतन्त्रको अवस्था खराब बन्दै गएको छ, सबै मिलेर यो संकटलाई पार लगाउनु पर्ने अवस्थामा किन गभर्नरलाई हटाइयो? के अर्थतन्त्र खराब हुनुमा गभर्नर मात्रै दोषी छन्? अब रातारात अर्थतन्त्र राम्रो हुन्छ? थापा र पुनले प्रश्न गरेका थिए। प्रधानमन्त्री देउवा सामु गठबन्धनकै प्रभावशाली नेताहरूबाट यस्तो प्रश्न सोधिएपछि उनले सहजै जवाफ दिए। अर्थमन्त्रीजीले मलाई गभर्नरबाट धेरै नै असहयोग भयो भन्नुभयो, त्यसैले उनीमाथि कारवाही भएको हो। यस्तो बेलामा गभर्नरले सहयोग त गर्नु पर्यो नि। अर्थमन्त्री जनार्दन शर्माले गभर्नरले आफूलाई असहयोग गरेको भन्दै पटक पटक गुनासो गरेपछि सरकारले यस्तो निर्णय गरेको देउवाले प्रश्न पारे। सरकारमा बस्नेहरूले बाहिर गभर्नरले सरकारलाई असहयोग गरेको बताए पनि अर्थमन्त्री शर्माले आफ्नो सीमा नाघेर पटक पटक गभर्नरलाई दबाब दिएको विषय बाहिरिएको छ। गभर्नर बाहिरिए पनि उनले दिएको निर्देशन भने कार्यान्वयनमा गएको छ। वाणिज्य ब्याङ्कले अबदेखि मोबाइल लगायतका 47 वस्तुको आयातको एलसी नखोल्ने निर्णय गरेका छन्। ब्याङ्कर्स संघको कार्यसमितिको बैठकले तत्कालको लागि केही समय मोबाइल फोनको एलसी नखोल्ने निर्णय गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कले आयातमा कडाई गर्दा मोबाइलमा नगद मार्जिनको व्यवस्था गरेको थिएन। भन्सार विभागको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म 30 अर्ब 79 करोड रुपैयाँको मोबाइल फोन आयात भएको छ। सरकारले बारम्बार नकारिरहेको विषयमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाललाई श्रीलंकाको बाटोमा जान नदिन चनाखो हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, नेपाल श्रीलंका जस्तो बन्दैन तर चनाखो भने हुनुपर्छ। उनले भने, यदि त्यसो गरिएन भने केही वर्षपछि अझ खराब अवस्थामा नपुग्ला भन्न सकिन्न। महासंघको 56औं वार्षिक साधारण सभाको उद्घाटन कार्यक्रममा बोल्दै गोल्छाले देशको अर्थतन्त्र संकटमा भएको समाचार संचार माध्यममा आए पनि आफूहरूसँग सरकारी पक्षले छलफल नगरेको गुनासो पनि गरेका छन्। हामी पनि यही मुलुकका नागरिक हौं, अर्थतन्त्रमा हाम्रो लगानी 77% छ उनले भनेका छन्।
हामी पनि संकट हुन नदिन योगदान दिन चाहन्छौं, हामीलाई पनि मुलुकको माया छ। चालु आर्थिक वर्षको 7 महिनाको तथ्याङ्कले आत्तिनु पर्ने अवस्था नदेखाए पनि 8 र 9 महिनामा संकटोन्मुख भएको उनको भनाइ छ। सरकारले अपारदर्शितालाई महत्व दिन खोजिरहेको उनले बताएका छन्। उनले अर्थतन्त्रका विकास क्रमबारे समाचार पढेर मात्रै थाहा पाउने अवस्था आएको बताए। अर्थतन्त्र संकटमा छ भन्ने समाचार सुनिन्छ, तर समाधान गर्न के गर्ने भनेर सरकारले निजी क्षेत्रसँग छलफल गर्दैन, उनले गुनासो गरेका छन्। यता गभर्नरको निलम्बनपछि नेपाल राष्ट्र ब्याङ्ककी कायमुकायम गभर्नर डाक्टर निलम ढुङ्गाना तिम्सिनाले ब्याङ्किङ प्रणालीमा तरलताको चाप कायम रहेकाले केही समय धैर्य गर्नुपर्ने बताएकी छन्। काठमाडौँमा भएको तेस्रो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा उनले लघुवित्त तथा समग्र ब्याङ्किङ क्षेत्र नै तरलताको चापबाट गुज्रिरहेकाले सबैले केही समय धैर्य गर्नुपर्ने बताएकी हुन्। कायमुकायम गभर्नर ढुङ्गानाले ब्याङ्किङ क्षेत्र मात्रै नभएर लघुवित्तमा समेत तरलता र ब्याजदरको समस्या रहेको बताइन्। तरलता तथा ब्याजदरमा आएको उतार चढावको कारण समग्र अर्थतन्त्र र जनताले पीडा भोग्नु परेको उनको भनाइ छ। उनले व्यापार चक्रको पनि साइकल हुने भएकाले बिस्तारै सबै कुरामा सुधार आउँदै जाने बताइन्। नेपालको गरिबी निवारण तथा वित्तीय पहुँचभन्दा बाहिर रहेका जनसंख्याको 20% समुदायलाई लघुवित्त संस्थाहरू प्रभावकारी साधन भएको कायमुकायम गभर्नर ढुङ्गानाको भनाइ छ। बितेको 5 वर्षमा स्थानीय तहमा भएका कामलाई हेर्दा आफूलाई फाइदा र आफू पपुलर हुने बाहेक कमै मात्रै कामहरू भएका छन्। अर्थमन्त्रीहरू आफ्नो र पार्टीको अधिक मात्र राजनीतिक फाइदाहरू हेर्न नियुक्त गरिँदा देश झन्झन अधोगतितर्फ लाग्यो। अर्थमन्त्री अर्थशास्त्री हुनै पर्छ भन्ने कहीँ छैन, तर के हो भने अर्थमन्त्रीले सपनाचाहिँ देख्नुपर्छ। उनले आफ्नो मन्त्रालयमा अर्थतन्त्र जाने बुझेका व्यक्तिहरूको कोर टिम राखेर टिममै काम गर्नुपर्छ। यो हुन सक्यो भने मात्र अर्थतन्त्रका प्वालहरू पत्ता लगाएर टाल्न सकिने विज्ञहरूको तर्क छ। तर हामी कहाँ त भागबण्डाले देश चलिआएको छ। अर्थमन्त्री माओवादी केन्द्रका जनार्दन शर्मा छन्। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि एमालेको ट्याग लगाइएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेल काङ्ग्रेस नजिक छन्। यिनीहरूका बीच समन्वय होइन, बोलचाल हुन कठिन छ। जब आर्थिक रूपमा लगाम सम्हाल्ने मुख्य मुखिया बीच बोलीचाली नै हुँदैन थियो भने देशको अर्थतन्त्र कस्तो होला, सहजै अनुमान गर्न सकिन्छ। पूर्व प्रधानमन्त्री तथा जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई लेख्छन्, घर परिवारको र देशको अर्थतन्त्रको नियम उही हो, आम्दानी सुको, खर्च रुपियाँ, बेच्ने मुला अनि किन्ने गाडी। उसले घोडा चढ्यो भने आफू धुरी, छोराछोरी भन्दा बाबुआमा फजुल खर्ची अनि टाट पल्टिन्न देश। यति महँगा र धेरै गाडी किन? अघिपछि गाडी सुरक्षाकर्मीका लस्कर किन? यत्रो भोज भतेर गरगहना किन? बचत र लगानी खै? सबैले मम भनौ। पटक पटकमा बासी अनुहारहरूले जसरी पनि चुनाव जित्छन्, उनीहरूको ध्यान जित्नमा मात्रै केन्द्रित छ। जनतालाई फ्रेस र नयाँ अनुहार छान्ने अवसर नै हुँदैन अनि घुमे फेरि रुम्जाटार भने झैँ तिनै रिजेक्टेड नेतालाई देश, प्रदेश र स्थानीय तहको जिम्मा दिनुको विकल्प जनतासँग छैन। सबै खराबहरूबाट मात्रै छान्ने विकल्पमा छानिएको नेता समेत खराब मध्येको राम्रो हुन्छ अनि तिनीहरूबाट हामी विकास र समृद्धि सहितको नयाँ नेपालको कल्पना गर्छौं। त्यो भनेको उँधो बगाएर उँभो खोज्न निस्के जस्तै हो। नेता सुध्रिँदैनन्, जनतासँग विकल्प छैन अनि गर्ने के? पुरपुरोमा हात लगाउने अनि रमिता हेरिरहने। देशमा उत्पादन हुने कृषिका पाँचौं प्रकृतिका बालीनाली, फलफूल, माछा मासु, कन्दमूल, दुध, अन्डा, च्याउ, मौरी, चिया, अलैँची, कुखुरा, जडीबुटी, दाल, तेल, चामल, मकै, कोदो, गहुँ र कोसेबालीमा मात्र देश आत्मनिर्भर हुन सकेर देश बाहिर यी सामग्री निर्यात गर्ने हो भने देशको मुहार फेरिन दशकौं लाग्दैन। यो कुरा नेपालका सबै पार्टीका नेताहरूलाई थाहा छ, तर सबै बुझ पचाएर नबुझे झैं गर्दछन्। यस्तो स्थितिमा देश बचाउने कि नेता? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।